आँखा देख्दैन क्या उसले चाहिँ, मेन प्रब्लम चाहिँ त्यो हो क्या।
म अन्धी नै त छुइनँ। स्पिड त मलाई कुदाउनु मन पर्यो नि त।
ओए, कहाँ नि कुदाउनु मन पर्यो भन्दैमा स्पिड हान्ने हो त नि।
Good good.
किन हो, मैले जान्दै थिएँ हौ। क्युआरमा हजार हजार।
हानिदिनु।
लु लु लु, है त।
छोरी मान्छेको प्रायःको ब्याकमा चाहिँ प्रब्लम के हुन्छ भने यहाँ अलिकति फ्याट हुन्छ नि त।
कति सेट, कतिचोटि? फेरि म कुदाएर लान्छु नि। अनि यो मुखमा चाहिँ हाङले यो खानु सिकाउनु भएको।
अनि यो सिटमा बसेपछि खानु परेन।
हामाको ड्राइभिङ पनि हेरिदिउँ न अब हल्का ल।
आमाको ड्राइभिङ अब यो के गर्ने हो, कसो गर्ने, मलाई बुझाउनु।
यो एउटा खुट्टा यता राख, त्यो रेस्ट छ नि, त्यहाँ रेस्ट भयो, त्यो खुट्टा यता।
यो?
अँ, ब्रेक थिच त्यो।
यो?
अँ, थिच ब्रेक।
त्यो ब्रेक है?
अँ, यो तल झार।
कुन?
अँ, त्यो यो छ नि, तल झार। अँ, यो ड्राइभमा गयो, एकचोटि मात्रै थिचिराख्ने होइन, भयो।
त्यो अगाडि हेर, ड्राइभ मोड देखायो।
अनि त्यो अहिले नछोड है, त्यो पल्लोपट्टिको छ नि, त्यो चाहिँ एक्सिलेटर हो, त्यसले चाहिँ स्पिड बढ्छ, त्यो चाहिँ बिस्तारै थिच्ने हो।
डी, अँ। यो चाहिँ बिस्तारै छोड्ने ब्रेक।
अँ, त्यो ब्रेक हो, त्यो एक्सिलेटर हो, ब्रेक थिच्यो भने ब्रेक लाग्छ।
अनि यता मैले के गरेको छु यो खुट्टाले?
त्यो यो त रेस्ट गरेको, एउटा खुट्टाले नि चलाउने हो क्या, दुइटाले।
ए, अनि ब्रेक छोडिदिए पछाडि उता उयो गर्ने?
अँ, ब्रेक छोडिदिएपछि आफै कुद्छ यो, ब्रेक छोडिदेऊ त, बिस्तारै छोडिदेऊ। अँ, अब बिस्तारै जाऊ।
हो त, हो त।
बिस्तारै है, बिस्तारै। अँ, ब्रेक हान, ब्रेक।
अँ, कस्तो ब्रेक हान भनेको हौ?
ए, दुइटाले होइन, एउटाले।
एउटै खुट्टाले चलाउनु?
अँ, दुइटै।
ब्रेक हान्यो?
अँ।
अब हल्का।
अँ।
अनि उयो?
बिस्तारै, स्पिड होइन है। अलिकति यता लेफ्ट, तर लेफ्ट, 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 लेफ्ट। रिसाउँछ मान्छे। अँ, गयो गयो, मान्छे चाहिँ अगाडि बिस्तारै बिस्तारै ए, राइट, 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 झन्डै छिरायो।
पुग्छु त।
कहाँ अहिले पकेको भए त उता जान्थ्यो।
ए, अनि यो लाइट पनि देखेको थिइनँ नि त।
मैले देखाइदिएँ।
एक्सिलेटर पनि हुन्छ क्या, के अरे,
ठिकै कुदाउँदैछु।
स्टेरिङ पनि हुन्छ क्या यहाँनिर, स्टेरिङले साइडहरू काट्ने हो। अँ, बिस्तारै कुदाउने, त्यही भएर। उता राइट, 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 दाहिने, दाहिने, दाहिने। ओइ, झन्डै हान्थ्यो मासुलाई।
ए, अलिकति छिटो नै हो।
अँ, छिटै हो कि।
कहाँ मोबाइलमा गेम खेले जस्तो। ए, स्पिड होइन, आँखा देख्दैन क्या उसले चाहिँ, मेन प्रब्लम चाहिँ त्यो हो क्या।
छुइनँ त हाङ, म अन्धी नै त छुइनँ।
यात्तेरिका आँखै देख्दैन यार उसले, मलाई अब अघि लाग्छ, कसरी सिकाउने यार आँखा नदेख्नेलाई।
देखिरहेको छु हाङ म।
एक्सिलेटर छोड, गाडी अटो यो पनि, यो गाडी चाहिँ यसरी स्लो हुन्छ है।
यो त आफै छ छोड्दा त अनि।
अँ, एक्सिलेटर छोड्दा आफै स्लो हुन्छ यो गाडी। यो चाहिँ इभी भएर है। अनि अरू गाडी
हामी धेरै बिचमा कुद्यौँ, अलिकति लेफ्ट लेफ्ट तान। अँ, ट्याक्क यहाँनिर भयो।
ओके।
अँ, आम्मै, होइन त केटीले त, म हेरिरहेको छु है।
अब यहाँ ब्रेक हान्नुपर्छ होइन त हल्का?
एक्सिलेटर छोड्ने, ब्रेक हान्ने।
तर त्यस्तो ब्रेक नै हान्नु पर्दैन रहेछ।
यसमा चाहिँ पर्दैन, अरू
स्पिडमा भएको बेला त हान्नु पर्दैन नि।
यता यता जानु पर्दैन हामी?
अँ।
यता।
बिस्तारै बिस्तारै बिस्तारै, टर्निङमा बिस्तारै हो।
किनिदिइहाल्छ नि, के डराएको।
ठिकै बाटो गइरहेको छु म।
अँ। ठिकै बाटो गइरहेको छ।
अब उहाँ चाहिँ ब्रेक हान्नु पर्यो होइन त?
अँ।
एक्सिलेटर छोड, यतिकोमा छोड्ने हो, एक्सिलेटर छोड्ने, ब्रेक। जिरोमा लगायो।
जिरोमा लगायो पक्न।
यहाँ अघि मैले ब्रेक भने नि, त्यति बेला तिमीले बिस्तारै ब्रेक लाउनु।
ए, झ्याप्प हान्ने चाहिँ होइन?
तिमीले यो ओभर यसरी मान्छे झ्याप्प हान्ने त नाक मुख ठोकेर फुटिहाल्छ नि।
झ्याप्प हान्नु त कहाँ
Okay, okay. Sorry. म फोकस गरिरहेको छु क्या। अनि यो मुखमा चाहिँ हाङले यो खानु सिकाउनु भएको।
अनि यो सिटमा बसेपछि खानु परेन।
दिनु भयो त अनि।
ड्राइभर सिटमा बसेपछि त खानुपर्छ। फेरि होइन, अरूको साइड हो क्या, राइटपट्टि भनेको जहिले अरूको साइड, आफ्नो साइड भनेको लेफ्टपट्टि हो।
भने हाङ?
यस्तो जाँदैन क्या, यस्तो हो क्या, ऊ नयाँ छ नि त, उसले छैन क्या।
उतातिर जाँदैन। होइन, उसलाई यो नर्मल कुरा भनिदिइराखेको क्या उसलाई।
ब्रेक, ब्रेक। ल, छोडिदियो।
ए बाबा।
ओहो, तपाईँ त सुरुमै सबै सिकेको जतिकै हे भगवान्।
होइन, होइन, अब मैले त भन्नु पर्यो नि त हो, हल्का इगोमा लागोस् भनेर क्या।
तिमीलाई होइन, एक्सिलेटर अलिक स्पिड लाग्छ भने एक्सिलेटर छोड्ने हो, चाहियो भने दबाउने हो एक्सिलेटर है।
अब राइट हो?
होइन, होइन, सिधै सिधै।
दाहिने तान।
ठिकै बाटो गइरहेको छु नि।
ठिकै हो।
सोध्छ पो हामीलाई।
अनि अगाडि देख्दै छुइनँ कि क्या हो?
प्रभु।
बिस्तारै।
ए भगवान्।
ए, अलिकति बेसी नै ह्यान्डल उयो गर्नु पर्यो।
अँ।
ओके।
अलिकतिले कहाँ स्कुटी बाइकको जस्तो हुन्छ त।
अँ के, म त्यसै लाग्छ अलिकति त्यो भन्नु न त नि तपाईँहरूले मलाई। अब यता अलिकति स्टेरिङ अलिकति घुमाउनै पर्यो।
ओके।
अँ।
हो, आयो नि।
अँ।
अब ठिकै जाँदैछौँ।
अँ। I like it that way.
Yup.
Accelerator छोड, तिमीले योभन्दा धेरै स्पिड जाने होइन आङमा छोड एक्सलेटर हो।
ठिकै बाटो गएको छ नि।
अलिकति दाहिने तान, ठिक्कले घटेछ त। अब एक्सलेटर छोड, ब्रेक ब्रेक, बिस्तारी बिस्तारी।
ओ, कहाँ
ओभर
ए, सरी सरी त्यो पनि बिस्तारै हान्ने, कता जाने?
घ्याम्मै लागेको त। बिस्तारै बिस्तारै। बिस्तारै, लेफ्ट लेफ्ट, बिस्तारै।
भयो भयो, छोडिदेऊ छोडिदेऊ। गुड गुड
ओइ।
किन मैले जान्दै थिएँ हौ।
गुड। सर होइन होइन सिरी, तिमीले रोक्यौ नि, यतापट्टि बाइक हेर त।
होइन, पुग्दैन थियो क्या त्यो, स्पिडले पुग्दैन थियो।
अन्त मैले त्यो हेरिरहेको थिएँ क्या हाङ।
त्यो होइन, यो बाइक छुन्थ्यो नि, यहाँ हेर त सिरी, छेउमा यहाँ देख्यौ बाइक कहाँ थियो, ढोका ड्याम्मै छुन्थ्यो,
अँ। अँ।
म नरोकेको भए।
देख्यौ? अँ, तिमीले अब यता आउँथ्यो कि यो हाम्रो साइडतिर ढोकामा ट्याक्कै स्क्र्याच हुन्छ।
अँ।
अब के गरौँ अब?
अब तिमी स्ट्रेट हो, ब्रेक छोड, उता तान हो,
अलिक अलिक स्ट्रेट भएको छैन। अँ, उता घुमा अब बिस्तारै एक्सलेटर।
बिस्तारै एक्सिलेटर, ब्रेक छोड, एक्सिलेटर थोरै देऊ।
बिस्तारै है, बिस्तारै पिचिक्क।
हो, होइन होइन, इभी गाडी यत्तिको हट्थ्यो।
ओइ, धेरै भयो।
हाङ तपाईँले मलाई कस्तो अत्तालाउँदैछ हौ, तपाईँ सिकाउने नै ओभर उयो रहेछ क्या, मैले हल्का जान्दैछु। म
होइन, त्यहाँ ब्रेक नहानेको भए नि, किनभने तिमीले यहाँ तबाट मैले खिचिरहेको छु नि त, तिमीले देख्दैनौ क्या उतापट्टि, यतापट्टि देख्दैन नि त त्यही। अनि त्यही भएर मैले स्टेरिङ घुमाइदिनु खोजेको क्या।
त्यही र त त्यो बाइक
ओके।
उसको स्टेरिङै पुग्दैन क्या, त्यही बिस्तारै घुमाइरहेको थियो नि यता।
तर म क्या घुमाउनु मजा आउँदैन।
हत्तेरी, मजा आएर कहाँ हुन्छ।
तिमीले त्यही भएर धेरै स्पिड कुदाउने नै होइन क्या अहिले। एक्सिलेटर छोड छोड छोड।
धेरै होइन, उसले कुदाउने भनेको त 20 मात्रै हो। अब बिस्तारी राइट, बिस्तारी बिस्तारी भनेको बिस्तारी, ब्रेकमा खुट्टा राखिरहेको, बिस्तारी राइट। अब छोडिदियो, राइट नहान्न, किनभने अब तलको ठोकिन्छ चेसिस।
ठोकिँदैन।
ठोकिन्छ ठोकिन्छ, यहाँ म त ठोकाउँछु।
यहाँ नठोकाउने म मात्रै हो, मेरो गाडी पनि नठोकाइकन लान्छु।
तलको ठोकिन्छ। अँ, अब घुमाउनु पर्छ।
कसरी घुमाउनु?
घुमाउनुको लागि यस्तो गर्नुपर्छ होइन, अनि तिमी
रिभर्स। अँ
पार्किङमा
उत्रिनुपर्छ, अनि म आउनुपर्छ त्यहाँ।
फेरि म कुदाएर लान्छु नि।
तिमी नै कुदाउन, घुमाइ चाहिँ दिन्छु म।
अब यतिकै छोड्दा हुन्छ?
अँ, त्यो चाहिँ पार्किङ भइसक्यो क्या, पी देख्यौ नि,
अँ, यतिकै छोड्दै मैले पार्किङमा लगाइसकेँ।
सुसु आयो नि, डेन्जर।
जाउ गरेर आऊ घरमा।
घरमा जाऊ,
जाऊ।
तिमी गाडी घुमाउँदै गर, केही हुँदैन, सिट मात्रै आएको हो क्या, ढोका खोल्दाखेरि चाहिँ सिट।
ओइ पछाडि आयो त यो गाडी त। गाडी आउँछु ल।
ओ मोबाइल ल्याऊ, मोबाइल। राम राम राम। ए आएछ भने ए ल्याऊ। होइन, साह्रो डर लाग्यो मलाई पहिलोचोटि यस्तो भएको।
यहाँ हाङको घरमा आइपुग्नु, सुसु गरेर जान्छु म।
तिमीले यसरी हान्यौ नि टर्निङ नसमारे यहाँ फिक्स हान्थ्यो क्या। त्यो बाइक हेऱ्यौ यहाँ कति नजिक थियो, त्यो स्क्र्याच गर्थ्यो गाडी, हुन त केही हुँदैन थियो।
ए हो, वा आज हाङको गाडी पनि कुदाइयो।
ल कुदौ।
लिनु
फेरि उसलाई धेरै
अब त धेरै हुन्छ क्लिप।
ल।
केही नभन ल, म होइन, म भन्छु कि उसलाई, तिमी मैले जे भन त्यही गर।
दाइ भनेन भने त फाक हुन्छ। अँ अँ, उसको कन्फिडेन्टमा चाहिँ म विश्वास लाग्छ कि, तर अहिले त अहिले खासै स्किल छैन नि त।
तिमीले होइन अत्त लगाइदियो क्या धेरै भन्यौ नि त यो।
पार्किङमा छैन अब।
अँ,
अब सुन है, यो गाडी कसरी कुद्छ भन्ने कुरो पनि बुझ्नु। यो इभी गाडी हो है, यो देख्यौ, यो हेर, यो तिमीले ब्रेक अनिवार्य हो।
अँ अँ अँ
ब्रेक लगायो भने यता माथि लग्यो भने रिभर्स आएर आयो होइन, यो बिच पार्किङ हो है।
अँ तल ड्राइभ
अनि यसरी डाउन डाउन गऱ्यो, यसरी डाउन गऱ्यो, गाडी खुइ गर होइन, ऊ डी बेस आयो, डी भनेपछि ड्राइभ हो।
ड्राइभ ड्राइभ। अँ
अब तिमीले गाडी कुद्नलाई ब्रेकमा खुट्टा छ नि त, ब्रेक छोड्ने, अनि एक्सिलेटरलाई थोरै दिने, प्रेस गर्ने, अनि गाडी मुभ हुन्छ।
अँ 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 ओके।
ल ब्रेक छोड, एक्सिलेटर, तिम्रो दाहिने खुट्टाको मात्रै काम छ है यहाँ। ल अब एक्सिलेटर धेर भयो, धेर भएपछि छोडिदिने एक्सिलेटर
ए
हो। अब देऊ कम्बो गाडी दिने, धेरै तिमीले स्पिड कुदाउने नै होइन, चाहिँदा दिने नचाहिँदा छोड्ने है। यहाँभन्दा तिमीले कतिको स्पिड, यो 20 पनि पुग्नु भएन, 20 पर पुग्यो, यो कच्चीमा त्यत्रो कुद्नु भएन, छोड, खाल्टोमा उफ्रिन्छ, खाल्टोमा
यो कच्चीमा त्यत्रो हान्ने होइन।
ए ओके ओके।
उफ्रिन्छ।
अँ,
ल हिँड, अब देऊ एक्सिलेटर।
बिस्तारै।
अब यो यतिको भयो नि, अब छोड, छोड एक्सिलेटर, ठिक्क बेला हुन्छ, अलिक स्पिड हो।
अब ल्याऊ।
अब अलिकति यताबाट यसरी घुमाउनु, बिस्तारी बिस्तारी बिस्तारी।
अब यता सेभ अब छोड, एक्सिलेटर छोड।
उतैबाट जाउँ न।
होइन होइन, त्यहाँबाट भिड हुन्छ।
अँ, त्यहाँ भिड हुन्छ। अब यसरी हात पक्ड न, त्यहाँ पक्रिराख। हो, यसरी यसरी।
त्यहाँ गयो।
अँ, जाँदैछ।
तपाईँहरूको भरमा है यो चाहिँ।
Reverse reverse reverse.
Reverse.
हो, ल एक्सिलेटर देऊ। अब गाडी त्यहाँ माटोमा जाने स्थिति छ नि त, यत्तिकै गयो भने छुन्छ नि त। अलिकति यसो ल्याऊ। अँ, जाँदैछ यसरी।
Okay okay.
Okay, अब यो कटो यता लिएर आऊ आफ्नो ठाउँमा। ल, एक्सिलेटर देऊ थोरै थोरै, धेरै होइन। तिमीले यति नै हो स्पिड, यहाँभन्दा होइन है। हो, त्यो लेभलमा बस्छ ल।
ल।
राइट, हो, यत्तिकै हो।
अलिकति बेसी नै ह्यान्डल घुमाउनुपर्छ।
अह, दाहिने दाहिने तान, कुकुर।
ओइ कुकुर झन्डै हानिदियो।
भयो भयो भयो, यो भयो, धेरै भयो। हो, यत्तिको।
ल्याइहाल्नुपर्छ क्या, ब्याक टु नर्मल ल्याइहाल्नुपर्छ क्या स्टेरिङ चाहिँ, बुझ्यौ?
बुझ्यो? हो, यतिकै हिँड। यहाँ यत्तिकै भयो है। यहाँ हेर ल, म तिमी हल्का गर हात, त्यसलाई पक्रिराख यसरी ट्याक। हेर है, लेभलमा बस्छ गाडी। कति हो तिमीले धेरै नकाट्नु न।
स्टेरिङ कुदाइ चलाइराख्नुपर्छ।
अँ, चलाइराख्नुपर्छ। गाडी कसरी भाग्छ?
अब यता।
गाडीलाई यो बाटो त स्ट्रेट हुँदैन नि त।
अब अलिक यता ल्याउनु पऱ्यो नि त, होइन?
अँ।
उयो।
अब त्यो होम्स आयो नि, अब हेर, हिँड हिँड हिँड। अब एक्सिलेटर छोडिदेऊ, ठिक्क बेलाले हुन्छ।
अलिकति।
अँ, हो, यति ठिक्क छोडिदेऊ। अब छोडिदेऊ एक्सिलेटर।
छोडिदिनु न।
अब
लु, हजुरले अब ओभर सिकाउनु भयो, मैले बुझेँ।
यस्तै गर्छ क्या अब सिकाउँदाखेरि हुन्छ नि। ऊ अर्को साइडमा कुदिरहेछ,
अहिले धेरै धेरै भम्पिङ गर त।
अर्को साइडमा कुद्ने होइन है। आँखा देख्दैन क्या टाढोको यो, मलाई त्यही मलाई उयो लाग्छ क्या।
देख्दैछु। हाङ
एक्सिलेटर छोड
यो अरूको साइड हो यो।
सिधा यता लेफ्ट आऊ, लेफ्ट आऊ। हो, भयो। राइट ल्याऊ, राइट तान। स्पिड बढी भयो, तिमी कन्ट्रोल गर्न सक्दैनौ। इमर्जेन्सी एक्सिलेटर छोड छोड। फुल काट, फुल काट।
उता हल्का
यो एक्सिलेटर चलाउनु पर्छ कि पर्दैन?
पर्दैन।
अहिले गर्छ, फुल काट।
अब बिस्तारै एक्सिलेटर, बिस्तारै बिस्तारै, त्यो धेरै भयो, बिस्तारै।
अब बिस्तारै एक्सिलेटर।
अब यता घुमाऊ बिस्तारै, रिभर्स घुमाऊ, यता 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 घुमाऊ।
रिभर्स ल्याऊ, reverse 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 reverse. Good good, right right right.
धेर भयो धेरै भयो, उता उता उता।
भएन अब।
हिँड हिँड, लेफ्ट ल्याऊ, लेफ्ट ल्याऊ।
बिस्तारै।
हिँड हिँड। अब
यो सिधा हो।
यहाँ त केही गर्नु पर्दैन, होइन?
मुभ मुभ। अनुसारले हो, गाडी कसरी भाग्दैछ त्यो अनुसारले स्ट्रिङ खेलाउनै पर्छ। जहिले स्ट्रिङ प्ले हुन्छ, प्ले भइरहेको हुन्छ।
अब यहाँ छोडिदिनु।
उताबाट बाइक स्कुटर आउँदैछ है, लाइट बिनाको।
लेफ्ट लेफ्ट हिँड। धेरै धेरै काट्नु पर्दैन, थोरै मात्रै।
ओके, हाङ उयोबाट पनि गरिदिनु न, यस्तो ठाडोबाट अब त्यो।
हो, भयो, स्ट्रेट। अलिकति ल्याउने, पोजिसनमा ल्याउने हो क्या नानी। गाडी गरेको गरे गरेन, उतै गएको गै गर्छ क्या।
Okay, I'm learning. अहिले बाटो खाली छ र मात्रै आँटाएको, नत्र दिउँसो त गाडी पनि दिनु पर्यो नि हाङले।
हो, अहिले ल्याउँदैछु है पारा।
दिउँसो त त्यही हो फेरि।
उयो हम्समा चाहिँ अब यो छोड्नु पर्यो, होइन त?
एक्सिलेटर
छोडिदियो अहिले नै,
अलिकति अगाडि।
अब छोडिदेऊ, ठिक्क बेला हुन्छ।
अहिले नै छोड्यो।
अलिकति अलिकति।
अलिकति।
अब ठिक्क गाडी भम्पिङ गर्छ। अब यो अगाडिको चक्का चल्छ, अब एक्सिलेटर देऊ। ठिक्क भयो नि।
अगाडि बाइक छ, बाइक छ, देखिरहेको छ कि छैन अगाडि?
यप।
त्यो कटाएर लानु पऱ्यो है।
एक्सिलेटर छोड छोड, तिम्रो ओभर स्पिड हो।
मलाई म यतिको यतिको त ठिकै छ त हौ मलाई।
45 हान्यौ, 45 स्पिड।
कन्ट्रोल गर्नु गाह्रो हुन्छ क्या।
अहिले इमर्जेन्सी पऱ्यो भने तिमी केही कन्ट्रोल गर्न सक्दैनौ, त्यसको लागि हो कि।
ए, ओके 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 Okay okay okay.
जान्ने नु हो त धेर।
ल ल ल ल, अब यहाँदेखि।
यहाँदेखि चाहिँ ड्राइभर सिट चेन्ज।
हाँगलाई नै देब्रेपट्टि अलिक सेपर
ल।
देब्रे यता लेफ्ट लेफ्ट, अझै लेफ्ट।
हो। अब राइट ल्याऊ, अब गाडी सिधा हुन्छ।
अब राइट राइट, बिस्तारी ब्रेक हान, ब्रेक
अब ब्रेक हान, brake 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 brake.
brake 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 brake.
अब उयो बिचको थिच, त्यो हो, त्यहाँ बिच थिच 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 थिच, त्यहाँ बिचमा प्रेस गर्ने छ, हो त्यहाँ पार्किङ।
यता बटम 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 मात्रै थिएछ त्यो बटम छ यता यताबाट बटम। लु भयो, अब गेट आउट।
डर लाग्यो हाङ बाइकको छेउमा?
हत् त्यतिका यस्तो डर त हो।
But thank you for trusting मेरो कन्फिडेन्स।
तिम्रो कन्फिडेन्सलाई मात्रै ट्रस्ट हो क्या फेरि तिम्रो।
स्किल त जेरो नि, अन्त कहिले नै कुदाएको भए पो।
मैले अब तिमी लास्ट बिटक छौ क्या, बुझेनौ?
आजै होला है तिम्रो फर्स्ट होला है।
ओभर बिटक छ क्या, यस्तो यस्तो भन्दा पनि
अझै मलाई आयो भन्दै त अझै
मलाई 40मा कुदाउनु मन लाग्छ, स्पिड कुदाउनु मन लाग्छ अरे। भर्खर छुइरहेको छ गाडी यार, स्पिड कुदाउनु मन छ अरे।
अझ मैले भन्दा के भन्नु, अझै मलाई थाहा भइसक्यो अरे।
धेरै सिकाउनु भयो तपाईँले अरे।
45 45सम्म त कुदाएँ त अझै भए पनि।
अब हामीले पो हान्ने हो त यस्तो स्पिडलाई अब
आम्मामा, हाङ त्यसो होइन हौ। तर म कस्तो खुसी भएँ यार। वा, आजको के अरे टाइटल पनि उयो हाङले गाडी कुदाउन सिकाउनु भयो।
के हो रज्जु
एउटा मात्रै ल्याउने दाइ।
गाइज, यो भिडियो मैले कहाँबाट कसरी कन्टिन्यू गर्दैछु? एनिवे, सेवा, नमस्ते, welcome or welcome back to my channel again. जुन योभन्दा अलिकति अगाडि हेर्नुभयो नि होइन, त्यो भिडियो चाहिँ हिजोको दिनको हो। अनि मैले हिजो एडिट गर्दै थिएँ अनि कति लङ भ्लग भएको क्या। अनि हाङ र दादाले चाहिँ गाडी कुदाउनु सिकाउनु भएको थियो। खासमा हाङले मलाई क्या आउँदै थियो भने, अनि पुरा के अरे एकछिन क्याफे गएको थियौँ, अनि त्यस पछाडि आउँदै थियो भने हाङमा गाडी कुदाउने अरे। म फेरि यस्तो कुराहरूमा त मलाई त्यो सेकेन्ड थटै आउँदैन क्या, ओके भन्ने भइहाल्यो क्या। अनि त्यस पछाडि यो सिकाउनु भयो, अनि अलिअलि अलिअलि सिकेँ। अब अलिअलि सिकेँ हो कि के हो कि त्यो के हो के भन्नुहुन्छ तपाईँहरू, सिकिनँ नि जे भए पनि जे होस् के भन्ने यार, त्यो सिकेँ कि सिकिनँ कि जे होस् सिकाउन खोज्नुभयो अनि मैले सिक्नु खोजेँ, त्यो चाहिँ भन्नु मिल्छ होला है। मजा आयो मलाई त, क्या मजा आयो त्यो हुन्छ सुरु सुरुमा त्यो कुदाउनु पाउँदा ओर्दा आउँदा त भन्दिनँ, कुदाउनु पाउँदा साइकलहरू सिक्नु हुँदा स्कुटरहरू सिक्नु हुँदाखेरि त्यो सुरु सुरुमा हल्का आए पछाडि क्या कुदाम कुदाम लाग्छ नि, हो त्यस्तो भएको क्या, मजा आयो। अनि अहिलेसम्म चाहिँ मेरो कामहरू नै गरेर बसिरहेँ। आज ढिलो उठेँ क्या, त्यो मेरो लेग डे भयो नि त कि, अन्त आम्बो सानो ज्यान दुखेको होइन, अहिले त दुखेको छैन, फेरि बिहान त कस्तो साह्रो परिरहेको थियो। अनि त्यस पछाडि चाहिँ दिउँसो सावर लिएँ ओरेँ, मुमासँग तलबाट पानीहरू ल्यायौँ ओऱ्यौँ। अनि अब चाहिँ रेडी भएर चाहिँ बाहिर जान आँटेको। जिम चाहिँ अब भरे बेलुका आज अलिकति ढिलो हुनसक्छ। अहिले चाहिँ एकछिन आत्मारञ्जन जानु पऱ्यो, विशाल दादा आउनु हुँदैछ। त्यस पछाडि मेरो जिमको लुगाहरू नै सक्यो क्या। अस्ति आएर पनि मैले यहाँ दुइटा त लिएको थिएँ, स्ल्याक्स र त्यो अर्को, अनि त्यो त मैले धोएर सुकाएँ अघि, अहिले धोएर माथि सुकाइराखेको छु क्या। त्यही भएर चाहिँ माथि आदर्श भाइकोमा लिन जानु पऱ्यो। अघि मैले कल गरेको थिएँ भाइलाई, छ दिदी अहिले जिम वेयरहरू छ भनेर चाहिँ भनेको थियो, त्यहाँ जानु पऱ्यो, ल्याउनु पऱ्यो। अनि भरे जिम जानु पऱ्यो, जानु त पर्ने हुन्छ। के के हुन्छ कस्तो हुन्छ, किप अन वाचिङ। अर्को कुरा पनि म हजुरहरूसँग सेयर गरिहाल्छु। अहिले पहिला मलाई यस्तो ल्यासेसहरू लाउनु आउँदैन थियो होइन, अनि अहिले चाहिँ सिक्दैछु। अहिले पनि पर्फेक्ट त आउँदैन, अब कसरी लगाएँ आइलाइनर बिना यो के अरे ल्यासेस मात्र लगाएको, एक्सटेन्सन गर्थेँ नि त। अनि मलाई चाहिँ एक्सटेन्सन गर्नु पुरा कति गर्थेँ है, हजुरहरूलाई थाहा छ नि, यता पनि गर्थेँ, काठमाडौँतिर जाँदाखेरि जहिले गरिराखेको हुन्थेँ। अनि त्यस पछाडि त्यो चाहिँ किन गर्थेँ भन्दाखेरि मलाई ल्यासेस आफ्नो अब राई लिम्बूको हो, धेरै ल्यासेस झप्प झप्प त्यो आर्यनहरूको जस्तो हुँदैन पनि। तपाईँहरू कति लक्की है क्या, दामी दामी ल्यासेस हुन्छ नि, अनि हाम्रो त त्यस्तो हुँदैन पनि। अनि त्यस पछाडि ल्यासेस एक्सटेन्सन गर्नु पर्थ्यो, अनि त्यो गर्दा ओर्दा त्यहाँ 1 घन्टा लाग्ने कहिले के। अनि त्यस पछाडि ल्यासेस एक्सटेन्सन गरे पछाडि त जोगाएर मुखहरू पनि धुनुपर्छ नि त। त्यस पछाडि सधैँ सधैँ त भएन भनेर चाहिँ मैले चाहिँ यो ल्यासेस लाउनु सिक्दै यत्तिकै यत्तिकै के के गरेर चिप्काउनु चाहिँ चिप्काइदिन्छु, अझै पनि मजाले चाहिँ आउँदैन। अनि सिक्दै सिक्दै यतिको लाउने भएको छु। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै नक्कलीवाला पनि देख्दैन क्या। मैले अस्ति इन्डियामा लिएको, अब त सकिनु पनि लाग्यो, नक्कलीवाला पनि देख्दैन, त्यो नेचुरलवाला हुन्छ नि ल्यासेस हुन्छ नि, त्यस्तो देखिन्छ नि कि नक्कलीवाला देखेको छ कि नेचुरल देखेको छ। कमेन्ट गर्नु है, को कोले चाहिँ एकदम डिटेल वेमा हेर्नु भएको रहेछ, म त्यहाँबाट थाहा पाउँछु नि। फेरि एकदम हेभी नक्कली देखेको छ भने त्यही भन्नुहोस्, अनि होइन नाना होइन बहिनी नेचुरल देखेको छ, त्यो ल्यासेस एकदम नेचुरलवाला रहेछ भन्ने नेचुरल लेख्नुहोस्। तर कस्तो हेभी हेभी हुन्छ नि हेर्दै त्यो पुरा झपक्क नक्कली देख्ने, त्यस्तो चाहिँ म चाहिँ लाउनु सक्दिनँ। यो हेर्नु न, झिम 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 झिमाउने आँखा ना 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 नक्कली सिजलिङ बहिनी। गाइज, विशाल दादाले नि होइन बाहिर निस्किँदै गर त नानी, म यहाँ दोकानबाट झर्दैछु भन्नुहुँदै थियो, ऊ यहाँ माथितिर नै भेट्छु होला। अनि अर्को चाहिँ के हो भन्दाखेरि मैले मेरो चस्मा आमा बबाल हौ, मेरो चस्मा कहाँ छोडेँ भनेर मैले थाहा पाइसकेँ, अहिले पाइहाल्छु एकछिन ल। ऊ यहाँ माथिको त देख्दिनँ त। विशाल दादा टक्क त्यहाँ आउनुहुन्छ अनि दादा यहाँ तलसम्म पनि झर्नु परेन नि त, म त्यहाँसम्म हिँड्दै जान्छु। मुमाले खै अनि केमा जाने कसरी जाने भनेर भन्नुहुँदै थियो, होइन दादा आइहाल्नुहुन्छ भनेर भनेको थिएँ। अब बिहान खाना खायो, टन्नै मासु भात खाएको, दिउँसोभरि केही पनि खाएन। अहिले पनि नखाँदा त हुन्थ्यो कि मलाई अरू बेला याद गर्नुभएको छ, आजकल मैले भोक लाग्यो भनेर कमेन्टमा भ्लगमा भनेको छुइनँ नि, त्यस्तो त लागेको छैन, तर भरैसम्ममा एकैचोटिको लागि चाहिँ खानुपर्ने हुन्छ अहिले ठिक्कसँगले। अनि भरे जिम गर्दाखेरि थर्र काम्यो भने त नि छैन त, त्यही भएर अलिकति केही खानुपर्छ। विशाल दादा के खाएर आउनु भयो अरे?
यस, सुप मात्रै खाएको।
थुक्पा बेसी खानु मन परेर चाहिँ नि होइन कन्ट्रोल गर्नुभएको रे, थुक्पाको सुप मात्र खाएर आउनु भयो। म त झन्डै मरेको हौ।
पनि सब सामिदिएको नि।
उयो हुन्छ नि, कपिराइट लाग्छ नि त।
कपिराइट लाग्छ। अँ उयो गर न, केही हुँदैन त्यस्तो साह्रो कि।
बहिनी।
गाइस म चाहिँ राइस बल खान्छु, मिन्सोले बनाइदिन्छ मजाले।
एकछिन बाँडिदिनु न।
के खानु हुने दादा?
दुई गिलास पानी खाइसक्यो अघि थुक्पाको रस।
त्यो लेभलको पनि गर्नु पर्दैन क्या, खानु भए पछाडि भक्कु जङ्क फुड खानुहुन्छ अनि फेरि नखानु भए पछाडि पानी पिउँदै बस्नुहुन्छ।
थुक्पाको रस हानेर आउनु भएको रे हौ।
भर्खर एक्टिङ एक्टिङ हिजो त पानीपुरी हान हान अहिले एक्टिङ।
फेरि नुन चर्को रहेछ।
एक्टिङ।
एक्टिङ होइन, स्केलमै हो भाइ, स्केलमै।
अन्त हिजोसम्म चाहिँ पुरा नि पानीपुरी खानु रे।
हिजो एक दिन हो, एक दिन हो क्या म चिप्लेको, एक दिन।
तिमी छिटो न भन न के खाने हो?
म तपाईँलाई यसो खाने, म I will have coffee only.
म त राइस बल खान्छु। Coffee मात्र?
भाइ नेपालीमा भन त।
भोक लागेको छैन? के खायो रेलवे चोकमा?
होइन, म अघि चाउमिन र मोमो खाएँ क्या।
ऊ स्केल भाइको
तिमी त हाङ्ले होला होइन? ओ
हामीले पनि एक चाउमिन हानि त हाल्यो। अनि यस्तो भएर यस्तो भइरहेछ अरे, म त निन्द्रा लाग्यो भाइ अरे।
एक चाउमिन,
अनि त्यही भएर गइरहेछ, घटुला गइरहेछ।
एक चाउमिन हालिसक्नु भयो अरे। यस्तो त छ, भएन हौ। ल म चाहिँ राइस बल भन्छु, तिमी कफी। दादा कफी त पिउनु न।
यहाँ
है, म जुस खान्छु।
जुस।
वाटरमेलन फ्रेस।
ल लु कतिको बाजी अरे?
के भन्छ हाल्ने
अहिले यत्तिकै खेल न यो।
क्युआरमा हजार हजार।
हानिदिउँ।
लु लु लु
ल
रेडी
है त।
मैले 1000 रुपियाँ तिर्छु ल।
ल ल ल
रेडी ल।
ल रेडी।
क्युआरमा हजार हजार। निनालाई त सक्दैन होला, मलाई थाहा छ, अस्ति मैले भ्लगमा पनि हेरेको छु। इजी हौ, इजी इजी, खेल्दै खेली क्या अब पेलेको हेर्न।
अब क्युआर सिउआर त दिनु पर्यो। मैले नढालिदिएको दाको लागि झन् भ्लग भइरहेछ, नढालिदिएको पुरा।
लु क्युआर। ल ल अँ क्या खेलाइ खेलाइ
के हेर्नु ल्याउ क्युआर अरे दिँदैन
म त होइन, जेन्युन हो
द्याट रमाइलो।
गर्दैन।
हालिदिन्छु।
जस्ट किडिङ मेरो दा, यो गोर्खाको चस्मा चाहिँ thank you अरे।
नै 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 रमाइलो। आ गोर्खाको चस्मा बरु त्योभन्दा त हजारै हालिदिन्छु रे के।
जिस्केको मेरो दाइ
हजारै हालिदिन्छु।
कस्तो राम्रो देखेको निना?
हो।
अँ खै फोटो खिचिदिन्छु, साँच्चीकै राम्रो देखिरहेछ, handsome.
Thank you so much. म त दाइसँग बिहानदेखि छु आज साँच्ची भनेको।
नाना नाना होइन त तिम्रो भाउजू भन्छ कि नाना भन्छ?
ल मैले चाहिँ एक्स्ट्रा यसरी बनाइ मागेको है गाइज, यो भेजिसहरू एड गरेर हो।
दुइटै भन्छु म।
Let's eat.
कति झोला ल्याइदियो तिमीले को पर्न।
खेल्ने मन पनि हाल्नु। Okay thank you.
म चाहिँ
ल यत्तिको डाइट चाहिँ पेल्नुपर्छ। ल खाइदेऊ भाइ छिटो, हान्देऊ निना हान्देऊ।
दिनमा दिनमा घरिघरि धेरै हुँदो रहेछ कि छेरिन्जेल हुँदो रहेछ नि सुरुमा त।
अँ छ्या छ्या।
प्रोटिनहरू धेरै भयो भने गिदी हुँदा थाहा थिएन क्या मिलाएर।
अँ मिलाएर।
तर
जिम चाहिँ तिमी हानेको छैनौ त बाबु?
अब आउँदैछु नि त।
ज्येष्ठबाट आयो त ज्येष्ठ।
यस सर,
ज्येष्ठ कहिले हो थाहा छ?
भोलि हो कि पर्सि हो?
भोलि हो।
भोलि हो, भइहाल्छ भोलि। भोलि 20को डम्बेल ड्याम ड्याम के हो साकेला साकेला भेट्नुपर्छ है है।
भोलि पर्सि उयो हो फेरि साकेला हो। साकेला पछि आउँदा नि हुन्छ ठिक्क। भोलि एक दिन के जान्छौ?
अँ अन्त
लु
साग त पर्दैन थियो, तर पनि लिनु न, तर पनि ट्राई गर्नु न सागमा हालेर
एउटा साग म खान्छु। यो यस्तो यो पार्ट निकालिदेऊ न, यो भित्रको निकालिदेऊ न।
निकालिदिनु रानी।
रानी रानी तु मेरा जान। टाढा। आज त हेभी भयो यार मेरो पनि।
लु have it.
अन्डा चाहिँ खान्छु है भन्दै आइदिनु।
यो अन्डा चाहिँ खान्छु। फेरि कस्तो हेर न, यो रानी बेगर क्या।
दाइ चारवटा अन्डा खायो नि
दादा हामी अब चल्दिउँ है।
चल्छौँ।
निना खाएर तिमी त काममा जाऊ ल।
अब एउटा अन्डा खान्छ नि, चल्छौँ न।
आइस र जिम जानुभयो?
जिम गरेर आएको भाइ, बेलुका आउन यार तिमी।
जिमबाट।
अनि बेलुका त यहाँ क्याफेमा हेर्नुपर्छ होइन।
अनि त्यो त हेर्नु परिहाल्यो, हिजो पो एक दिन गइदिएको त यस्तै बनाउँछु।
आफ्नै प्यारो आइस ब्रो है गाइज। यहाँ आत्मारञ्जनको म्यानेजर साप, म्यानेजर साप हो कि फेरि। कति घन्टा गर्नुभयो?
हजुर मेरो 2 आवर्स
कति घन्टा गर्नुभयो? 2 आवर्स। दामी भयो तर।
आज चेस्ट र ट्राइसेप्स गर्थ्यो।
Nice nice. म त अब जाने हो एकछिनमा।
अब कता गइरहेको अहिले?
होइन अहिले यहाँ मात्र आएको, अब त्यहाँ एउटा ठाउँ जानु छ अनि जिम भरे आउँछु।
चारवटा अन्डा खायो भने होइन, चारवटा अन्डा खायो भने तिनवटा मात्र रानी खाने हो क्या दाइ। रानीमै हुन्छ फ्याट ए प्रोटिन सोध्नु त।
हो गुरुले भन्दै थियो कि म चाहिँ रानी नै खान्छु क्या।
ल जाम जाम। गाइज मैले चाहिँ माथि नै आदर्श भाइकोमा गएर पनि यो र यो हाफ प्यान्ट लाएर लिएर आएँ आजको लागि, किन भन्दाखेरि अरू मैले धोएको थिएँ।
ल भोलि गएर।
लु जाउँ दादा।
Okay let's go.
दाजु बहिनीको टक्क जिम टाइम त सेम भइरहेछ है हिजो र आज चाहिँ है गाइज।
तिमीलाई भनेको नि यही टाइम बेस्ट हो क्या जिममा।
खै म त जति बेला अब भोलि अलिकति छिटै आउँछु, म त आफ्नै टाइमिङमा 3 बजेदेखि बेलुका 9-10 बजीसम्म खुल्छ, जति बेला गए पनि हुन्छ। बिहान बिहान त झन् म उठ्दिनँ।
होइन, मलाई चाहिँ यही टाइम बेस्ट हो क्या, 7 बजे पछि।
ठिकै छ, कामहरू पनि सकेर।
सबै फ्री, अब फ्री भइयो नि त होइन।
यस म चाहिँ साकेला हिजो जानु नपाएर छुक छुक भइरहेको छु, आज पनि भ्याउँदिनँ होला हौ।
भ्याउँछ हो।
लु गाइज अब चाहिँ सुरु गरिदिउँ। मेरो टाप यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ, तर झन् गरेन भने झन् दुख्छ। So let's go.
आज चाहिँ ब्याक र बाइसेप गर्ने अप्पर बडीको। अनि ब्याक हान्नु बित्तिकै यस्तो हुँदैन क्या छोरी मान्छे, यस्तो पटक कस्तो हुँदै हुँदैन।
त्यस्तो त नै फुलिँदैन होइन है।
होइन, अब यहाँ कति वर्ष छोरा मान्छेहरू जिम गरेर छोरा मान्छेको जस्तो जिउ बनाउनु सकेको छैन। भन्नुको मतलब अब त्यो diet, proper diet, proper rest, सबै वर्कआउट मिल्यो भने मात्रै छोरा मान्छेको पनि जिउ राम्रो बनिने। त्यही माथि कस्तो हुन्छ भने अब त्यो हामीले देख्छौँ नि टिभीहरूतिर, स्टेजतिर, उनीहरू चाहिँ स्टेरोइड हानेर बनाएको जिउ हो क्या। नेचुरली अचिभ गर्ने जिउ चाहिँ भनेको अब अलिक गाह्रै हुन्छ। छोरा मान्छेको पनि त्यस्तो डेन्जर हुँदैन, ऊ यस्तो पोस्टर जस्तो हुँदै हुँदैन क्या। छोरी मान्छेको त झन् जेनेटिक नै फरक छ नि त, टोटल्ली डिफ्रेन्ट छ।
टोटली डिफ्रेन्ट हुन्छ।
त्यही भएर सुरुमा जसको पनि के छ, छोरी मान्छेहरू चाहिँ अब जिम गर्नु बित्तिकै छोरा मान्छेको जस्तो जिउ बनिन्छ भनेर सोच्नुहुन्छ, तर त्यो चाहिँ गलत हो। छोरी मान्छेको चाहिँ अब हामीले अप्पर बडी चाहिँ प्रायः छोरी मान्छेले गर्नु मान्दैन। अप्पर बडी चाहिँ किन भन्दाखेरि छोरी मान्छेको प्रायःको ब्याकमा चाहिँ प्रब्लम के हुन्छ भने यहाँ अलिकति फ्याट हुन्छ नि त, हो त्यही घटाउनलाई चाहिँ ब्याक हान्नुपर्छ।
त्यो घटाउनु छ। ओके,
अनि अर्को भनेको छोरी मान्छेको यहाँको मसलहरू लुज हुन्छ, हल्का लुज हुन्छ, त्यसलाई टोन मात्रै बनाउने हो क्या हामीले, हल्का टाइट टोन राम्रो देखोस् न, हो त्यसको लागि मात्रै।
त्यही गर्नु।
त्यही भएर छोरा मान्छेको जस्तो जिउ हुँदैन है। ल गरौँ, आफू चाहिँ गर्दा हुन्छ। खोइ एउटा यहाँ, एउटा यहाँ है, तानेर बिस्तारै बस्ने, तान्ने, बसेर खुट्टालाई भित्र छिराउने, हो खुट्टालाई क्लोज, हो हेड ब्याक, ढाड लक। जहिले पनि हामी चाहिँ ढाडलाई चाहिँ लक गर्छौँ, इन्जुरी नहोस् भने। ठ्याक्क यहाँसम्म तान्ने, हो बिस्तारै छोड्ने, यो भागमा हो बिस्तारै छोड्ने, हो अब फेरि पुल, हो यो मसललाई हामीले चाहिँ यहाँको फ्याटलाई फाल्नु मात्रै हो।
बिस्तारै छोड्यो।
अनि त्यही भएर हामी हेभी वेट जाँदैनौँ, लाइट वेट गर्ने।
यो कति केजी हो? 5 केजी?
यो 5 केजी मात्रै हो।
ओके, अब यो गर्नु पऱ्यो। कति सेट, कतिचोटि?
यो 12 को 3 सेट।
12 को 3 सेट। ल स्टार्ट है त।
ल 1। हाम्रो जहिले पनि यस नेगेटिभ चाहिँ जहिले पनि स्लो हुन्छ वर्कआउटको।
बिस्तारै छोड्नु होइन त?
हो स्टप, पुल पुल पुल, अलिकति down.
Guys, I don't know मैले प्रपर वेमा गरेको छु कि छुइनँ, but 4, 5, oh my god, 6, 7। हिजोसम्म चाक दुख्दै थियो, अब भोलि हात दुख्ने रहेछ। 8, 9, 9, 10,
1 more, one more. अब यसलाई हो, अब आफू पनि बिस्तारै उठ्ने, खुट्टालाई मिलाउने गर। हो यति गर। अब हो अब
12. Okay. One set done, guys. One set done, one set done. Video गरिरह हो? होइन होइन, मैले गरिरहेको छु। दाइले क्यामेरा ल्याइदिनु लाग्नु भएको थियो क्या। अब एकछिन रेस्ट अनि फेरि गर्ने। हाम्रो विशाल दादा, विशेष। यस, कम अन। कति भयो? No, 3 more, 3 more. The shit. 9। मैले करेक्ट वेमा गरेको छु छुइनँ थाहा छैन, मैले फर्स्ट टाइम गरेको गाइज, तर पनि यहाँ बर्न भइरहेछ, त्यही हो। 10, 11, one more, one more, come on sizzling. 12. Oh my god. 3 set done guys. Oh. अब यहाँ पछाडि पछाडि जानुपर्छ। अब के हो भनेर यहाँ यो चाहिँ के को ब्याककै लागि हो।
ओन्ली ब्याककै लागि हो।
ओके,
ब्याक यतिको पोजिसन, ढाडलाई स्टप, बिस्तारै यहाँसम्म छोड्ने, स्ट्रेट। अनि यसलाई त्यस्तो ठ्याक्क टेकेर ब्याकलाई स्क्विज हुनु पऱ्यो, स्क्विज गर्ने ब्याक
स्ट्रेट। ए ब्याकको यो चाहिँ।
ट्याक्क लिएर ब्याक
ल, यो खुट्टा कहाँ राख्नु?
खुट्टा हो त्यहाँ माथि यहाँ।
यहाँ।
यस
अनि यसलाई तान्नु।
यस,
कति केजीको यो?
सबसे लाइट, थोरै पछाडि जाने, हो, ठिक छ, ठिक छ दिदी। अलिकति अगाडि। अँ, यतिको, हो, यतिकै।
अनि यो उयो पनि परै पुऱ्याउनु।
छोड्दा हो, जिउलाई पनि हल्का तन्काउनु। तान्ने, त्यहाँसम्म नछोड्ने।
कहाँ, यहाँसम्म?
अलिकति पर। हो, त्यहाँसम्म, स्टप।
ओ, पर्छ।
हो, स्क्विज ब्याकबाट।
अनि यो ब्याक नहल्नु, यतिकै स्ट्याचु हुनु।
जिउलाई थोरै अगाडि लाने।
अनि पछाडि ल्याउँदा चाहिँ यहाँको यहीँ?
एकछिन स्क्विज हो।
ए।
हो, ब्याक फिल भयो?
यसरी, अँ।
हो, ब्याक स्क्विज भयो। थोरै तल नाइटोमा तान्ने।
नाइटोमा?
हो,
यहाँ?
तान्ने।
पछाडि जाँदा चाहिँ ढाडलाई यस्तो नलानु, होइन?
यस्तो चेस्ट अप गरेर जानु। हो, ब्याक स्क्विज भइरहेछ त। ऐना पनि देखिरहेछ।
यो कति सेट, कतिचोटि?
सेम, 12 देखि 15।
7 पुग्यो होला हौ।
हो, 8। ब्याक स्क्विज भइरहेछ।
छिटो छिटो गर्दा हुन्छ यो चाहिँ?
बिस्तारै छोड्दा।
बिस्तारै?
स्याट्ट तान्ने, स्टप, अब छोड्दा चाहिँ बिस्तारै। हो, फेरि तान्ने, होल्ड गर्ने 1 सेकेन्ड, हो, अनि बिस्तारै रिलिज। हो, स्टप, नाइस, बिस्तारै रिलिज। हो, यतिकै।
वान सेट भयो, होइन?
हो, ल, अब राख्ने।
यो एउटासँग तान्नु सक्ने रहेछु।
एउटासम्म चाहिँ?
सक्ने रहेछ अझै।
अब अर्कोचोटि तान्दा चाहिँ दुइटा तान्ने हुनुपर्छ।
ए, ओके। आजलाई यो।
आयो होला भिडियो राम्रो।
आजलाई गाइज यही। कति केजीको यो थाहा छैन, 6.5को रहेछ, सबसे लाइट। अनि नेक्स्ट टाइमबाट चाहिँ डबल गर्नु अरे। कति बज्यो? I don't know. जे गर्दा पनि हुन्छ। Come on. मैले पो उल्टै भनिरहेको क्या। बाफ्रे। विशाल दा, कति बाँकी छ अब हजुरको?
अब एक सेट यो बाँकी छ।
एक सेट अनि डन?
अनि म कार्डियो गर्छु नि त।
ए, ओके, ओके।
15 मिनट।
Okay, okay. ल, यहाँ हाम्रो मनु दाजु पनि आइसक्नु भयो। कति भएछ वेट?
मेरो?
कति?
61।
61?
झार्दैछु तलतिर।
पहिला कति हुनुहुन्थ्यो हजुर?
पहिला त लगभग 63 जस्तो थिएँ।
63। विशेष मेरो पनि गरिदेऊ त, म पनि गर्छु। 58. गाइज, आजको वर्कआउट डन। आज चाहिँ बेसी स्वेटी स्वेटी चाहिँ भएन, because upper body गरेको हो। मेरो त एकदमै त्यो बिगिनरको पनि बिगिनर देख्नुभयो होला नि, होइन? बल्ल सबसे लोएस्ट वेट उचालेर, तर त्यही पनि मलाई चाहिँ गाह्रो भयो, because मेरो भनेको साँच्चीकै लाइफमै फर्स्ट टाइम हो क्या, लाइफमै फर्स्ट टाइम हो। तर दामी भइरहेको छ। दादाहरूको पनि सक्यो, विशेषको पनि सक्यो। अब यहाँ फेरि अर्को कुरा छ। के कुरा छ भने, फकाइ फुलाइ फकाइ फुलाइ खानुपर्ने यहाँ। दादाको पनि आज दामी भएछ।
आज
यहाँ झन् यता। ए दिदी, त्यति त भइहाल्छ नि। ए, तपाईँले दुईवटा चिकन त हान्नुपर्छ। ए, त्यो त हान्नुपर्छ। म अब साकेला जानु मन लागिसक्यो हो। अब चिकन कति बेला आउने, कति बेला खाने, कति बेला जाने?
आयो, आयो, चिकन आयो। त्यो सेटअप हुँदै थियो कि।
हो। हजुरहरूलाई कसैले खानुस् न भन्दाखेरि पहिला पहिला त मजा आउँथ्यो, खानुस् न भन्नै पर्दैन थियो क्या। अहिले त होइन, त्यो मैले त्यो जिस्केर भनेको होइन कि, त्यो आफ्नो बडी कस्तो लाइट फिल भइरहेको छ कि, अनि त्यो अलिकति के खायो कि अब हेभी फिल भइहाल्यो। थोरै पनि होइन पर त 1, 2, 3, 4, 5, 6, 7। यो अचार चाहिँ फेरि झुनासमा यस्तो मिठो पाउँछ, खै के हो के हो थाहा छैन मलाई। 10, 11, 12, 12वटा हो, 13वटा हो। 6, 7, 8, 9, 10, 11, 12, 13, ए एउटा बोनस रहेछ। ल। यो चाहिँ हजुरहरूले क्याफेमा नि हो नि त।
आउटसाइडर्सले आएर खानु हुँदा पनि हुन्छ क्या, कस्तो दामी।
अचार झन् दामी छ।
अचार त झन् दामी हो, कसरी बनाउनुहुन्छ बनाउनु। बिहान पनि यत्रो यत्रो लेग पिससँग माम खाएको। तर यो चाहिँ एयर फ्रायरमा बनाउनु हुँदो रहेछ कि, त्यही भएर त्यस्तो तारेको अझ होइन।
सन्दीप सरलाई डाक्छु है।
बोलाउनु न, कल गर्नु न।
हो नि त नि यो।
मनुलाई पनि बोलाउनु न।
मनुलाई भनेको छु आऊ भनेर।
Bye Sanjo, see you tomorrow. आमामा बाटो घुमाउरो पो दिन्छ त। म कुदाम। गाइस, म चाहिँ अब चल्दिएको है, भोलि मेरो कम्पिटिसन छ, सबैले अल the best भन्नु, अल the best भन्नु न। भोलि सेफ कम्पिटिसन भइरहेछ है। हो ल, नयाँ सेफ है। ल thank you Ayush bro. ल है त, भोलि जितेर आऊ नि।
मर्निङको 8 बजी त कन्फरेन्स छ।
भोलि जितेर आऊ है।
ब्याच पायो, ब्याच पायो।
तिमीलाई भन्दा त मलाई सुहाउँछ होला हौ।
साँच्ची भनेको त साँच्ची भनेको त दाइ अरे।
बिल्ला नहान्ने। यहाँ त कसैले तारिफ गरेको नि, अह म त खिच्दै गरेको लाग्छ।
क्रू मेम्बर हुँदैन क्रुजतिर, त्यस्तो देखिरहेको छ। मेरो रोशनी दिदी त्यस्तो देखिरहेको छ।
आयुष ब्रो तपाईँ पनि है, त्यहाँ के खानुहुन्छ यहाँ भोलि टक्क मेरो नाममा है, जो जसले तारिफ गरेको छ, हाँगु ब्रो, आयुष ब्रो, सबजना। ल्यौ मिङ्सो।
तर लसी भनेको हुँदैन। मिसेलिन स्टार सेफ टाइप्सको।
ल ल, म त सेफै हो त। एकछिन ल, लिएर आउँछु।
कहाँ राख्यौ?
यहाँ पकेट छ नि यहाँ सानो। ल बाई दादा, गुड नाइट।
बाई नानी।
भोलि भेटौँ, भोलि मेरो पनि कामहरू छ यताउता हुन्छु।
त्यो सक अनि कल गर न।
हुन्छ हुन्छ दादा, भोलि त हजुर त उता जानुहुन्छ नि त, एयरपोर्ट जानुहुन्छ नि त होइन?
एयरपोर्ट गएर त आइहाल्छु नि त।
ल बाई दादा, गुड नाइट।
ल, बाई, गुड नाइट।
ल गाइस, आजको भ्लगमा हजुरहरूले हेर्नुभयो मैले गाडी कुदाउनु सिक्दै गरेको, प्लस एकछिन बाहिर गयो अनि यिनीहरू किनेर आएको जिमको लागि, जिम गयो, अप्पर बडी वर्कआउट गऱ्यो, अनि त्यस पछाडि एकछिन क्याफे गयो, त्यस पछाडि आयो। हेरिहाल्नुभयो, के कस्तो लाग्यो भन्नु होला। अनि साकेला पनि आयो यो भ्लग हेर्नु हुँदाखेरि। भोलिपल्ट साकेला हुन्छ मेन फाइनल यहाँ धरानको। बबाल गरी कसरी जाने के गर्ने अलिकति टेन्सन पनि भएको छ, किन टेन्सन भएको छ भनेर चाहिँ त्यही दिन भन्छु म होइन। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला।
Why, oh, why, you tell me la la